आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ HD channel 1। हामी अहिले रतुवा खोलाको पुलको अवलोकन गरिरहेका छौँ। पुलको बारेमा यहाँहरूलाई म जानकारी गराउन यहाँ आइपुगेको छु। विगतको दिनमा यो सेल्फी पुलको नाममा परिचित थियो अनि यहाँ आउने फोटो खिचाउने एउटा सुटिङ स्पोट जस्तो रहेको थियो, पिकनिक स्पोट भने जस्तै। किनभने यो पुल यस्तो तरिकाको थियो जो कोहीले हेर्दा पनि मान्छे छक्क पर्ने, अचम्म लागेर पनि फोटो चाहिँ एक पिस भए पनि फोटो खिचेर लैजाउँ भन्ने खालको सोचमा मान्छेहरू फोटो खिच्नलाई आतुर हुन्थे। यो पुलको दुवैतर्फको जुन तटीय बन्धन थियो त्यो सही नभएको कारणले गर्दा फेरि दुवैतर्फको तटीय बन्धन चाहिँ बाढीले बगाएर खोलोको बिचमा रहेको पुल चाहिँ हामी जो कोहीले देख्न पाएका थियौँ विगतको दिनमा। त्यसैको फलस्वरूप त्यसको साइडमा पक्की पुल भिएस बाँसको पुल तयारी भएको थियो र बाँसको पुलले पक्कीको पुलले गर्नुपर्ने काम जुन राज्यसँगको एउटा सहकार्य, एउटा राज्यसँगको जुन सरोकारको विषय थियो, त्यो विषयभन्दा परतिर रहेर स्थानीय जनताले, स्थानीय एउटा त्यहाँको टिमले चाहिँ बाँसको पुल बनाएर मानिसहरूलाई आवत जावत गराउने साथै एउटा पुरानो डुङ्गा, काठको पुरानो डुङ्गाबाट चाहिँ मानिसहरूको साइकल, मोटरसाइकल, मानिसका सामानहरू चाहिँ यताउता या चाहिँ त्यसलाई चाहिँ सहजीकरण गर्नको लागि चाहिँ केही रकम लिएर चाहिँ उहाँहरूको एउटा टिमले चाहिँ यो काम गर्ने गर्थ्यो, जुन चाहिँ अहिले पनि हामी देखिरहेका छौँ, यो भिडियोमा पनि देखिरहेका छौँ। विगतलाई सम्झिने हो भने पुल त्यसरी नै माथि रहन्थ्यो र पुलको कहिले उत्तरी भागबाट भने कहिले दक्षिणी भागबाट चाहिँ उहाँहरूले यस्तो खालको बाँसको पुल बनाएर यसरी नै निर्माण गरेर यसरी नै मर्मत गर्दै उहाँहरूको टिमले चाहिँ यहाँका जनताहरूलाई वारिपारी गराउने काम गरिरहेको थियो। र अहिले आएर जुन यो बाँसको पुलसँगको सम्बन्ध पक्की पुलसँग जाँदैछ, पक्की पुलसँग गयो भने अहिलेको अवस्था हेर्दाखेरि हामी देखिरहेका छौँ तटबन्धन अति राम्रो तरिकाले भएको छ, तार जाली ढुङ्गाहरू लगाएर माटोको कामहरू। र यसको सबैभन्दा अहिलेको बलियो पक्ष भनेको पूर्वपट्टि जुन अहिले नयाँ देखिएको छ त्यो सेतो भाग, त्यो 25 मिटर थप गरेको छ भने यसरी नै यसको पश्चिमपट्टि तपाईँहरूले अहिले देख्नुहुनेछ, पश्चिमपट्टिको भागमा दुईटा ब्लक थपिएको छ, 25-25 मिटर गरेर 50 मिटर पश्चिमपट्टि थपेको छ भने पूर्वपट्टि 25 मिटर थपेर जम्मा 75 मिटरको लम्बाइ थप गरेर चाहिँ यो पुललाई पुनर्निर्माण गरिएको छ नै भन्दा फरक नपर्ला, पुनर्निर्माणकै कुराहरू गर्दा फरक नपर्ला। किनभने यो अहिले तपाईँहरूले देखिराख्नु भएको छ बाँसको पुल। अब यहाँ माथि जुन प्रकारले आवत जावत या यातायातका साधनहरू चाहिँ यावत रूपमा चल्न पाउनु पर्ने, चल्ने बनाउनु पर्ने जुन एउटा सरकार एउटा निकायले गर्नुपर्ने काम हो, त्यो कामलाई कसरी कुन अन्दाजमा र कुन तरिकाले बनायो भन्ने कुराहरू ती भिन्नै पाटो हुन्, ती पाटो ती प्राविधिक कुराहरू हुन्, ती सर्वेका कुराहरू होलान्, ती अलग विषयवस्तु हुन्। तर जे भने पनि सहज अड्कल गर्न सक्ने कुरा के हो भने खोलाको जुन एउटा चौडाइ छ र खोलाको एउटा जुन बहाव छ, बाढी आउँदाखेरि जुन खोलाले एउटा उदण्ड मचाउने खालको अवस्था छ, त्यो अवस्थालाई हेर्दा त्यतिखेरको जुन पुलको निर्माण र पुलको जुन चौडाइको लम्बाइ थियो त्यो लम्बाइ काफी थिएन, छैन भन्ने कुरा जगजाहेर छ। र अहिले थपिएको जुन 75 मिटर हो, जम्मा तिनवटा ब्लक स्पान, त्योले चाहिँ पक्कै पनि अहिले चाहिँ र यो देखिराख्नु भएको छ जसरी अहिले विङ्सहरू बनाइएको छ, जुन बाढी आउँदाखेरि जुन एउटा प्रेसरले पानी आउँछ त्यसलाई पनि स्लो गर्दै त्यसको मोसनलाई चाहिँ स्लो गरेर त्यसलाई चाहिँ ब्रेक गरेर चाहिँ खोलैतर्फ जुन पानीलाई चाहिँ प्रवेश गराउने एउटा योजना नीति अनुरूप चाहिँ बनाएको छ। त्यसले गर्दाखेरि चाहिँ दुवैतर्फ त्यही खालको छ। अहिले दुवैतर्फ त्यही खालको हुँदाखेरि भनेको चाहिँ पक्कै पनि तट पनि राम्ररी कसेको छ, तपाईँहरू देखिराख्नु भएको छ। यतापट्टि जुन यो चाहिँ अहिले मैले उत्तरतर्फको भाग देखाइरहेको छु, पूर्वपट्टिको तट पनि अहिले राम्रो तरिकाले व्यवस्थापन गरेको, निकै माथिसम्म, लगभग निकै माथि नैसम्म यसलाई चाहिँ व्यवस्थापन गरेको, ठुलो ड्याम कसेर चाहिँ खोलाभित्रतर्फ चाहिँ ढुङ्गा तारजाली गरेको कारणले गर्दाखेरि यसलाई चाहिँ पानीको फोर्सले पनि भत्काउन निकै नै गाह्रो पर्छ र व्यवस्थापन राम्रो गरेको कारणले गर्दाखेरि यो चोटिदेखि चाहिँ पुलको जुन निर्माण भइरहेको छ यो समयमा चाहिँ सायदै अब चाहिँ पूर्ण रूप पाउँछ भन्ने कुराहरूमा आशावादी छन् यहाँका समस्त बासिन्दाहरू। र जो यात्राको क्रममा बाटो हिँड्नुहुन्छ उहाँहरूले पनि अहिलेको जुन खालको एउटा सोच राख्नु भएको छ, यो पुलमाथिको एउटा जुन अपेक्षा राख्नु भएको छ, सकारात्मक धारणा नै पेस गरेर जानुभएको छ। किनभने अब चाहिँ राम्रो भएछ, राम्रो हुन्छ, अब चाहिँ भत्काउन सक्दैन भन्ने खालको एउटा सोच उहाँहरू पनि राख्दै हुनुहुन्छ। र यही हिसाबले नै यहाँको काम पनि द्रुत गतिमा चलिरहेछ। जस्तो यो अहिले पश्चिमपट्टिको भाग हो, यो जुन चाहिँ दुईवटा ब्लक जोडिएको छ, यहाँ चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ टिप्परहरू ठाउँ ठाउँ टिप्परहरू फस्ने पनि समस्या त छँदैछ। ती समस्याहरूको बावजुद पनि अब यहाँ जुन उपकरणहरू युज गरेर जुन एउटा हेभी इक्विपमेन्टहरू युज भइरहेका छन्, ती इक्विपमेन्टहरूले पनि यहाँ चाहिँ काम एउटा सहज गराइरहेको छ र काम भइरहेको छ। यो भनेको पश्चिमतर्फको भाग जुन चाहिँ विराटनगर वे हामीले यहाँ देखिरहेका छौँ। र यो अहिले जुन यो पुलको निर्माण सम्पन्न नहुन्जेलसम्म उतापट्टिको जुन अटो हो, जुन अरू सामान्य यातायातका साधनहरू हो, त्यो पारिपट्टि नै बस्छ भने वारिपट्टिको गौरीचौरतर्फ यता पूर्वपट्टि नै रोकिएका हुन्छन्। र जो पैदल त्यहाँदेखि यहाँसम्म पैदल आएर त्यस पछाडि कसैलाई अटो या सिटी सफारी लिनु पर्यो भने पारीको सिटी सफारी या अटोले त्यहाँसम्म छोडिदिन्छ भने त्यस पछाडि आएर यता वारिपट्टि आएर चाहिँ अटो सिटी सफारीहरू लिएर जाने या चाहिँ चढ्ने या चाहिँ प्रयोग गर्ने गरेका छन्। र त्यसरी अटोहरू चाहिँ वारिपारी हुन सक्ने अवस्था चाहिँ छैन। मोटरसाइकल, साइकल र आफूसँग भएको केही सामानहरू चाहिँ त्यो पुलको माध्यमबाट चाहिँ तर्ने तार्ने या तार्नलाई चाहिँ सहयोग गर्ने कामहरू हुन्छ। त्यस बापत केही शुल्कहरू चाहिँ गए बापत चाहिँ तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ जसरी बुझे पनि हुन्छ, उहाँहरूको पारिश्रमिक भन्ने बुझे पनि भयो, उहाँहरूले किनेर ल्याएका बाँसहरूको प्रयोगको भनेर बुझे पनि भयो र त्यसलाई मर्मत सम्भार गरिराख्नुपर्ने भएकोले गर्दाखेरि या चाहिँ उहाँहरू दिनरात खटिराख्नुपर्ने भएको कारणले गर्दाखेरि भन्ने कुरा हो। अब त्यसको मूल्य धेर थोर भन्ने कुराहरू त अब पक्कै पनि स्थानीय निकायले पनि त्यसलाई निर्धारण गरेको छैन होला, स्थानीय निकायले पनि आएर भनेको छैन होला। त्यस कारणले गर्दाखेरि उहाँहरूले जे जति जसरी लिनुभएको छ र जसले जसरी दिनुभएको छ दिइराख्नु भएको छ र एउटा सहज भएको छ भन्ने खालको एउटा सोच बनाएर उहाँहरूले त्यसमा सायदै विवादित विषय बनेको छैन जस्तो लाग्छ र चलिरहेको छ, चल्दैछ, धेरै वर्षदेखि चलिरहेको छ र सहजीकरण भइरहेको छ भन्ने कुराहरूको चाहिँ बुझाइ बढी भएको छ, बुझिन्छ त्यसरी नै। र जो यात्रुहरू तर्नुहुन्छ उहाँहरू सन्तुष्टि नै भएको कुराहरू चाहिँ बुझ्न आएको छ। र यो चाहिँ अहिले नयाँ बनाएको जुन ब्लक हो त्यो ब्लकको जोड्ने कामहरू यहाँ लगभग तयारी भइसकेको छ। र यो ब्लक अब वेल्डिङ मार्फत या कुन सिस्टम प्राविधिक तरिकाले चाहिँ यो जोडिन्छ। जोडिसकेपछि यो तपाईँहरूले देखिराख्नु भएको छ, यो नयाँ ब्लक र पुरानो ब्लक अलग्गै छुट्टिरहेछ। पुरानो ब्लक कालो देखिएको छ भने म यसको विशेष जानकारी लिनको लागि यस निर्माण कम्पनीका साइट इन्चार्ज यहाँ हुनुहुन्छ, उहाँसँग म विशेष कुराकानी गर्नेछु, छोटो मिठो कुराकानी गर्नेछु यसको बारेमा, जो मलाई पनि धेरै कुराहरू ज्ञान नहुन सक्छ र यो कहिलेसम्ममा सकिने हो, यसको म्याद कहिलेसम्म सकिने हो, यसको काम कहिलेसम्ममा सम्पन्न हुने हो र मानिसलाई आवत जावत गर्न, यातायातहरू आवत जावत गर्न सक्ने सम्भावना कहिलेसम्म छ भन्ने कुराहरू र अरू विस्तृत कुराहरू चाहिँ म यहाँका यस निर्माण कम्पनीका यसका साइट इन्चार्ज हुनुहुन्छ जो उहाँसँग चाहिँ म सम्पर्क गर्नेछु। उहाँसँग केही कुरा गरौँ है त।
म नरेनजीलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ नरेनजी।
नमस्कार, मेरो नाम नरेन्द्र तिवारी, म समता कन्स्ट्रक्सन प्रालीको साइट इन्चार्ज, यो रतुवा साइटको।
हजुर, तपाईँ यो रतुवा साइडमा पुलमा भनिसकेपछि बसेको र यसमा काम गराउँदै गरेको चाहिँ कति समय भइसक्यो?
यो काम सुरु भएको त 79 सालदेखि हो। अहिले म काम गरेको चाहिँ 9 महिना भयो।
9 महिना भयो। भनेपछि अहिले तपाईँको ठ्याक्कै साइड भनेको चाहिँ यही रतुवा खोलाको पुलमाथि अथवा पुलको सेरोफेरोलाई नै केन्द्रित छ होइन त?
यसैलाई केन्द्रबिन्दु नै छ भनौँ न।
भनेपछि कति दिनसम्म या कति महिनासम्ममा सम्पन्न हुने सम्भावना छ?
यो हाम्रो कार्य सम्पन्न त लगभग लगभग 95% भइसकेको छ।
हजुर,
5% मात्रै टोटल ओभरअल काममा 5% बाँकी छ। यो पनि हामी चाँडै 1-2 महिनाभित्रमा सम्पन्न गर्ने तयारीमा छौँ, कोसिसमा लागिरहेका छौँ।
पहिले किन यो सक्सेस हुन सकेन र अहिले चाहिँ सक्सेस हुन्छ भन्ने कुराहरूमा के ग्यारेन्टी छ? यसको के छ? यसको थप कुराहरू के के गरियो होला त?
होइन, पहिलाको गतिविधि अब पहिलाको जुन थप पहिला जति पुल निर्माण भएको थियो त्यो त्यतिमै सीमित भयो। पछाडि केही वर्ष पछाडि यहाँ फेरि पुनः थप्नुपर्ने अवस्था आएको कारणले गर्दा 3टा स्पान थप लागि सडक हुलाकी सडक डिभिजन कार्यालय मार्फत थपको आयोजना भयो। हामीले ठेका टेन्डर पार्यौँ। ठेका टेन्डर हामीले पनि हालेको थियो, हाम्रो पर्न सफल भयो। अनि त्यहाँदेखि 79 सालदेखि हामी निरन्तर अगाडि काममा बढिरहेका छौँ। काम हाम्रो तीव्र गतिले बढी नै रहेको छ। यसमा लगभग अब हामीले यही सालको असार मसान्तसम्म हाम्रो टार्गेट हो, ठेका टेन्डर अवधि हो। तर हामी चाहिँ यही माघ मसान्तभित्रमा सक्ने प्लानमा छौँ।
भनेपछि जुन समय अवधिभन्दा पनि अगावै तपाईँहरूले सम्पन्न गर्न सक्ने एउटा सम्भावना बढी छ।
सम्भावना बढी छ।
भनिसकेपछि तिनवटा ब्लक अर्थात् स्पान भनिसकेपछि एक स्पान बराबर कति मिटर गयो?
75 मिटर हो।
भनेपछि तिनवटा गरेर 75 मिटर होइन त? एउटा बराबर 25।
एउटा 25।
भनिसकेपछि हामीले अघि पनि देखिसकेका छौँ दर्शक पनि, भनेपछि साइडमा हामीले तारजाली सम्पूर्ण गरिसकेका छौँ होइन?
अलि बाँकी छ। अब पश्चिमपट्टिको लास्ट पोइन्टदेखि दक्षिणपट्टि 80 मिटर र पूर्वपट्टि 60 मिटर गरेर त्यति बाँकी छ। त्यो पनि हामी चाँडै सम्पन्न गर्न सक्छौँ, तयारीमा छौँ।
भनेपछि पूर्वपट्टिको माटोको काम सकिसकेको हो।
माटोको काम लगभग सकियो, अब त्यसलाई ग्रेडर लाएर मिलाउने काम बाँकी रहेको छ।
अब यता पूर्वको पश्चिमको कामलाई चाहिँ हामीले माटो अलिअलि सुन्नमा आएको छ, माटो चाहिँ सही ठाउँबाट प्राप्त भएदेखि हामीलाई सजिलो सहज हुन्थ्यो भन्ने कुरा के सत्य हो?
होइन, त्यो अहिले यसो छ, किसानहरूले बाली लगाउने क्रममा तीव्र गतिमा भइरहेछ। बाटोको पनि असुविधा भएको, अहिले खेतमा गाडी त्यति राम्रो तरिकाले जान पनि नसकेको कारणले गर्दाखेरि केही दिन हामीले वेटिङ गरिरहेका छौँ। केही दिन पछाडि हामी बाटो सहजीकरण भएपछि हामी ल्याएर पूर्ण तयारी गर्ने सम्भावना, पूर्ण तयारी गर्नको लागि हामी कोसिसमा लागिरहेका छौँ।
भनेपछि माटो चाहिँ पाइएको छ होइन?
पाइएको छ।
भनेपछि अलिकति कस्तो भने ट्रिपरहरू जानको लागि चाहिँ असम्भव भएको या फस्ने भएको कारणले गर्दाखेरि चाहिँ, किनभने त्यसको पनि क्षति हुन्छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू अलिकति केही समय चाहिँ विलम्ब भएको हो।
असम्भव भएको हो, त्यही मेन कारण चाहिँ त्यही हो। क्षति हुन्छ।
तर यो कुरालाई पनि द्रुत गतिमा केही समयभित्रमै काम अगाडि बढाउनु हुनेछ।
हुन्छ।
भनेपछि लगभग 95% सकियो भनेपछि होइन त?
ओभरअल टोटल कामको त्यति सकियो, हाम्रो
सकियो भनेपछि असार मसान्तसम्म भए पनि त्योभन्दा अगावै दिन सक्ने एउटा समता कन्स्ट्रक्सनले लक्ष्य राखेको छ।
लक्ष्य हाम्रो छ, राखेको छ।
भनेपछि सफल हुने सम्भावना पनि दर्शकवृन्द देखिएको छ, किनभने लगभग लगभग तपाईँलाई मैले देखाइसकेको छु भिडियो मार्फत चारैतिरको कामहरू लगभग सिद्धिएको छ भने द्रुत गतिमा टिप्परहरूले पनि काम गरिरहेको छ। यहाँ चाहिने इक्विपमेन्टहरू पनि प्रयोग भइरहेको छ भने माथि पुलमाथि गर्नुपर्ने जुन औजारहरू, वेल्डिङ गर्नुपर्ने चिजहरू पनि जोड्ने चिजहरूलाई पनि जोडिरहेको छ भनेदेखि सम्पूर्ण क्षेत्रबाट चाहिँ काम द्रुत गतिमा भएको देख्न पाइन्छ। र आशा गरौँ हामी केही महिनाभित्रै होइन, केही महिनाभित्रै यो पुलमाथिबाट यातायातको साधन सँगसँगै हामी सर्वसुलभ साधारण जनताले पनि हिँड्न पाउने एउटा सोचका साथ यहाँहरूको समता कन्स्ट्रक्सन प्रणालीको कामलाई पनि अझ राम्रो तीव्र रूपमा सफलता प्राप्त गरोस् भन्ने शुभकामनासहित यो पुल पनि निर्माण सम्पन्न होस् भन्ने हामी चाहन्छौँ। हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।